हेलो, नमस्ते, गुड मर्निङ। हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। Welcome back to my channel Yuva Sinjali and another vlog. के छ साथीहरू, ठिक छ होला? अनि यता पनि ठिकै छ। अनि ठिकै छ भन्नाले अब अनुहार त देख्नु भएको के कस्तो भयो भन्ने कुरा होइन, अब त्यहीँबाट नि अन्दाज हुन्छ म अलि ठिक छैन भन्ने कुरा। त्यही पनि ठिकै छु, ठिकै स्टेबल हुँदैछु। आज चाहिँ अब नास्ता सास्ता खायौँ, अब चाहिँ खानाको तयारी गर्दैछु। कसैले खाना खाइसक्नु भयो, मैले चाहिँ खाएको छैन। अब बच्चाको फेरि अलग खाना छ आज भनेर चाहिँ त्यसैको तयारी गर्दैछु। लसुन पोख्दैछु कि लसुन, गाउँघरे लसुन लोकल हो यो, यस्तो गाउँघरे लसुन हो, त्यही पोख्दैछु। गाउँघरे भन्नाले यो मैले चाहिँ लगाएको, बारीमा मैले आफै लगाएको उत्पादन गरेको लसुन हो। अनि पोहोरको अहिले त लगाएको छ, अब हरियै छ नि त। यो चाहिँ पोहोरको हो, खाँदै थियौँ। खाँदै भन्नु यो किन रहेको भनेपछि पाहाडबाट पठाइदिनु भयो, त्यही भएर यो रहेको रही भएको थियो, यसलाई खाना थियो। अनि पोख्दैछु, ट्याक्क पोखेर एक कटोरा बनाएर राख्यो भने ओ के माग्न आइछ, ओहो ओहो कोटाएको हेरेर छोरीले, हे भगवान्, भर्खर खाएको होइन र मछली माग्न आएको होइन त। क मागी कि अँ अँ क मागी कि फुर्कीले क खाने क यहाँ कोटा कोटा गरे कसले हो? अझै टाँसिन आउने किन हो? आम्मो, मछली खाएर नि अझै माग्न आउने भाइ नि, मछली खाएर। यता देखाउ त अनुहार देखाऊ, अनुहार अनुहार देखाऊ। ए बा, मछली खाएर त एक कटोरा मछली खाएको होइन र। आमो आमो, कोट्याक कोट्याक पार्न आइदियो कहाँ? ऊ हात हेर, म अग्लो छु अनि उसको खुट्टा सानो सानो छ नि त, अनि खुट्टाले पुग्न सकेन, मेरो छोरीलाई खुट्टाले पुग्न सकेन। उभी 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 सुसु जाने र के, सुसु आउनु नि सक्छ। भाइसँग जाने भाइ, दिदीलाई सुसु लानु त, सायद सुसु भनेको नि हुनसक्छ खाइसकेपछि त। अनि आज चाहिँ पिठो पनि माडेको छ क्या यहाँ। अहिले चाहिँ मैले यहाँ छोको भएर अलिक छुन मिल्दैन, पिठो सिठो मारेर राखेको छु। सानोले आलु सानो लैजानु, आलु पराठा खाने, आलु पराठा सिक्ने भनेर अनि ट्रेनिङ गर्ने अरे के, ट्रेनिङ फुड के भन्छ, फुड फेस्टिभल गर्ने हुने अरे स्कुलमा। अनि आउन त उनलाई आउँछ, त्यही पनि अब फाइन होइन फिनिसिङ चाहियो नि त बच्चालाई, अनि त्यसैको लागि तयारी गर्ने अरे, अनि सिक्ने होला। पिठो तयार पार्दैछु। अब आलु पनि फोकेर रेडी पारेँ। अब त्यसलाई मसलाहरू धनियाँ सनिया होइन राखेर रेडी पारिदिन्छु अनि पकाउँछिन् सानोले। मैले चाहिँ सुट गर्ने हो, सानोले पकाउने हो। घाम लागिरहेछ अहिले चाहिँ मधेसमा हल्का हल्का, यतिको भए पनि उज्यालो होइन, अब अँध्यारो, अब एक महिनासम्म अँध्यारो गऱ्यो एकदमै, कतै हेर्न नमिल्ने टाइपको बनायो के अरे। आया नौ च्यात्यो क्या हो, अस्ति पनि यसरी न आया ओ अस्ति पनि यस्तै समथिङ केले यहाँ स्वाटै च्यातेर यहाँ आ नौ च्यात्यो क्या हो दुख्यो। ओ my God, यो लसुन त कसरी हो चक्कुले गर्नुपर्ने के गर्नु नङै आ था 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 था। मेरो फेरि देब्रे चल्ने कि धेरै यस्तो फोक्ने काममा दाहिने आउनु कि, दाहिने त अलरेडी अब यस्तो च्यातेर कति दुख्यो, हिजो चढायो। घाम लागेछ, ताप्न त उ छैन, भित्र त चिसो छ, यो सिमेन्टको घरले त अब टोक्छ नि। अब बाहिर चाहिँ अलि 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 पिलिल्ल सानो घाम लागेछ नि, पुरै टुवालोले सेक्यो होला के अरे, त्यही भएर सानो लागेछन्, हल्का के नरम टाइपको लागेछन्, कुलेन कति कुलेन मन्द मन्द, तातो नआउने, भोलि पर्सि त चर्किन छँदैछ, त्यस्तो लागेछन्। यस्तो अमिलो छ, अमिलो खाना छ, अमिलो खाना छ। चाहिँ कति धेरै अमिलो छ हाम्रो, अमिलो खाना छ। जाडोले गर्दा अलिक खान मन नलाग्ने रहेछ क्या यहाँ त। अलिक पछि भएको भए र अलि पहिला भएको भएर अनि माघतिर र अलि लास्टतिर र मङ्सिरतिर भएको भए त बेसरी खाएको नि। यो भर्खर भर्खर एकदम पुसको जाडोमा त अलिक गाह्रै हुने रहेछ, खाम खाम नहुने रहेछ होइन, तर पनि खाने हो, खाने हो। चट्ट नुन खुर्सानी कुटेर बा अमिलो भन्दा नि क्या मुखमा पानी आउँछ। कागती अमिलो भनेपछि किन यस्तो हुन्छ है मलाई, मलाई होइन, जो कोहीलाई पनि त्यस्तो हुन्छ होइन। मलाई अब नर्मल कुरो हो यो चाहिँ। पहाडमा त खाइयो गरी बेसरी चाहिँ खाइयो। फेसै फुल्ले चाहिँ यस्तो भएको, फेस फुल्ले, हात खुट्टा, हात पनि झन् मोटो भयो, सुन्निएछ, फुल्लिएछ। अब कहिले गर्छु थाहा भएन, अलिकति टाइम लाग्छ होला। आँखा पनि यस्तो भएछ हेर्नु, आँखा त हेर्न नमिल्ने जस्तो भइरहेछ, चिसो पनि छ झन्। किप वाचिङ ल। यहाँ पिठो पिसेर, पिठो मुछेर रेडी गर्दैछु। अनि यहाँ चाहिँ आलु मसला बनाइदिएछु चट्ट धनियाँ सनिया राखेर। अब पराठा बनाएर रेडी भयो। सानो चाहिँ सैलुन गएका छन्, सानो आएपछि पराठा बनाउँछन्। पराठा मेकिङ ट्रेनिङ भइरहेछ। अब राख, अब राख न, अनि अलि पछि हो कि बेला।
घिउ।
सिधा बनाऊ, सिधा। ओहो, यता यता उक्क्यो के?
यसरी के अरे घुमाउने फेरि? कसरी घुमाउने?
छ यहीँ।
अनि घिउ?
पलट, सेन्टर पार। अब थोडा बटर लगाऊ, घी चमच से थोडा। घस्ने, सब राउन्ड राउन्ड घस्ने। भयो।
अर्को साइडमा नि हो।
अहिले फर्काएपछि।
थाहा क्या।
अब पलट।
के हो?
पलट, के भयो होला? सेन्टर पार, सेन्टर, सेन्टर, सेन्टर। अब उ गर, थोरै तल। पराठा सानो सानो लियो, सानो सानो, धेरै लियो भने पुरा फुट्छ। त्यसलाई पुग्ने लिनु पर्यो। पराठा बन्दा है, पराठा लाग्यो, लाग्यो, पुग्यो। अब फर्काइराख्नु पर्यो। उता। ए, पराठा मेकर। सिधा राख त्यो प्यानलाई। पराठा बन्यो त। ओहो, खतरा टाइम बन्यो त।
मलाई आफै बनाऊ।
त्यही त, आफै बनायो, बेल्यो, पोका पार्यो, यो मसालेदार हाल्यो यो रोटीमा। Oh my God, पाक्यो। कन्ट्रोल चाहियो, कन्ट्रोल। ओहो, पराठा त खत्रै बन्यो त, खाम खाम जस्तो। पिठो लिगा, पिठो। कत्रो डल्लो है, धेरै ठुलो। हुन्छ, हुन्छ, जत्रो पिठो छ त्यत्रै बन्छ क्या। अब त्यसलाई चाहिँ गोल गोल बनाउने होइन, थाहै छ तिमीलाई। खतरा बनाऊ, खतरा। वा, वा, वा। हात पर पर लाने न।
किन्नुहुन्छ र फुड फेस्टिभलमा?
किन्न पऱ्यो क्या, तातो तातो। खानु पऱ्यो के अरे। पराठा बन्यो है साथीहरू, पराठा, आलु पराठा बन्यो। यहाँ सानोले बनाए, अझै बनाउने अरे, मलाई खुवाउने अरे, मलाई खुवाउने भनेर अझै बन्दैछ। ल है साथीहरू, सेन्टर पार, सेन्टर। My lord. फेरि क्या नि? थोडा खिचो। घी डाल्ना है। ओके। हात यता लाने होइन क्या, यस्तो यस्तो गरेर गर्ने हो क्या। हात यस्तो गरेर भने त पोल्छ क्या। ओहो, ओहो, पराठावाला मान्छे।
अब 12 वर्षमा पुरा
बन्यो है साथीहरू, बन्यो।
सिकेर, खाना सिकेर, पकाउन सिकेर खुवाउँछु अब।
खुवाउने त हो नि। Bye bye, see you in next video.